भाँडा मोल्दैछु गाइसहरू, भाँडा मोल्नु पऱ्यो कि। आज चाहिँ म हल्का लेट उठेँ, उठ्नुपर्ने चाहिँ अलिक चाँडै थियो, हल्का लेट उठेर हल्का हतार छ, किनकि ड्युटी जानुपर्ने छ। त्यही भएर के गर्नु, बेलुका सुत्न गाह्रो, बिहान उठ्न गाह्रो, परदेशीलाई यही हुँदो रहेछ। भर्खर भर्खर बुझ्दैछु म पनि, सबै कुरा त एकैचोटि कहाँ बुझ्ने होइन, समय लाग्छ नि। सबै कुरा एकैचोटि बुझ्न थाल्यो भने त जिन्दगी नि जिन्दगी होइन जस्तो लाग्छ होला नि। आज साथीभाइहरू लगभग बिहानको मर्निङको ड्युटी होला, केटाहरू गइसक्यो जस्तो छ, चालचुल छैन, म मात्रै हो जस्तो छ। मेरो चाहिँ दिउँसोको ड्युटी छ, 9 बजीदेखि ड्युटी छ मेरो चाहिँ। अब मेरो पनि यो महिना चाहिँ अब सक्यो लगभग लगभग, अर्को महिना चाहिँ मेरो पनि मर्निङको ड्युटी छ। मर्निङको ड्युटी भयो भने निन्द्रा पुग्दैन, गाह्रो हुन्छ, अरू त के होइन। ल गाइजहरू, भाँडा कुँडाहरू धुनुपर्ने थियो थोरै होइन, तरकारी पकाएको थिएँ भर्खर, त्यही तरकारी पकाएको भाँडा माझेको हो, अरू केही पनि होइन। भर्खरै उठेर टक्क खाना तरकारी चाहिँ पकाइसक्यो, भाँडोहरू पनि माझिसक्यो। यो अब खाना टक्क प्याक गर्ने, त्यसपछि केटो लाग्छ पल्टन। आज चाहिँ म 6 बजी उठेको थिएँ कि, 6 बजी पनि होइन, आज चाहिँ म लगभग लगभग 6:15 उठेको थिएँ, बिउजेको थिएँ त्यतिखेर होइन। अनि उठ्दा उठ्दा चाहिँ अब एकछिन छोड्दा उठ्दा अलिक टाइम लाग्यो। अहिले चाहिँ तपाईँको 7 बज्न लाग्यो, लगभग 7 बज्नु 2-3 मिनट बाँकी होला। अनि त्यसपछि म चाहिँ उठ्ने बित्तिकै हतार हतार किचनमा गएर होइन खाना टेकाएँ, अनि तरकारीहरू पकाएँ। खाना तरकारी पाकिसक्यो, अनि तरकारी पकाइसकेको भाँडो पनि घसाइसकेँ, मस्काइसकेँ। अब बाँकी छ खाना टक्क लगाउने, त्यसपछि ब्रस स्रस गर्ने, ड्रेस सेस गर्ने, कपडा सपडा फेर्ने, टाप ठोकिदिने हो। यो आज चाहिँ प्लास्टिकको फोहोर हो, आज चाहिँ प्लास्टिकको फोहोर रहेछ क्या यहाँ हाम्रो होइन, फोहोर आइसकेको रहेछ गाइस। आज चाहिँ फोहोर फाल्ने दिन रहेछ। यो चाहिँ फेरि तपाईँहरूलाई नेपालमा चाहिँ उयो भन्नु होला, यो कुकुर राख्ने, यहाँ चाहिँ फोहोर फाल्ने हुन्छ यस्तो है। तर यहाँ सिटी अनुसार फरक फरक पर्छ, आफ्नो नीति नियम हुन्छ। आज चाहिँ प्लास्टिकको फोहोर रहेछ। यहाँको फोहोर फाल्नु लास्ट झ्याउ छ क्या यो जापानमा, कुन बार कुन फोहोर आउँछ त्यो छुट्याउनै गाह्रो। अहिले चाहिँ म ड्युटी टाइम भन्दा पनि ड्युटी लागेको हो। आमामा अब ड्युटी लाग्दैछु सरर होइन। अब 20 मिनट जति हिँडौँ, त्यसपछि कम्पनी पुगिहालिन्छ, त्यसपछि काम हान्नुपर्छ साँझसम्म। अब नेपालको जस्तो हुँदैन क्या यता, 9 बजी भनेपछि 9 बजी ट्याक्क अफिस पुग्छ नि। नेपालमा त त्यस्तो हुँदैन, यहाँ चाहिँ 20-25 मिनट अगाडि छिर्नुपर्छ, 9 बजी त काममा पुरै काम हान्नु सुरु गरिसकेको हुनुपर्छ, त्यस्तो हुन्छ। ओ आज हिउँ कम, हिउँ परेन भनेर झन् जुत्ता हालेको त। ल आज पनि परदेशी केटो ड्युटी लागिसक्यो। आज यहाँको छिमेकी देखिएन भेटिएन। यो चाहिँ हिउँ सोर्ने पुरै पाल्दै छोपेर राखिरहेको रहेछ यहाँको छिमेकीले, टुङ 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 सोर्छ। ल जापानको घरहरू दामी दामी हुन्छ यता घरहरू पनि, एकदमै मनपर्छ मलाई चाहिँ, राम्रो लाग्छ। यो भयो, यो चाहिँ यिनीहरूको यहाँ कार राख्ने ठाउँ हुन्छ यस्तो चाहिँ। घरहरू हेर्नुहोस्, बहुत अच्छा, धेरै राम्रो छ घरहरू। यस्तो चाहिँ अब कहिलेसम्म हुन्छ यहाँ, सायद लगभग लगभग अब जनवरी त लगभग लगभग सकिन लागिहाल्यो, अब फेब्रुअरीसम्म होला सायद, अब एक महिनासम्म चाहिँ यस्तै होला यहाँ सायद, यो टाइम लाग्छ होला पग्लिनको लागि चाहिँ है। हेर्नुहोस्, आउनु है साथी, आउनु ल ल, हिउँ खेल्नु आउनुहोस्, हिउँ खेल्नु आउनु है, हिउँ खेल्नु, हिउँ पनि खेलिन्छ, पैसा पनि कमाइन्छ। ल आउँदा हुन्छ यतातिर।
ल ए पार्टनरहरू आऊ, मलाई साथी दिनु। म चाहिँ अलिक छेउ छु रोडको साइड साइड, यो मान्छे हिँड्ने बाटै हो होइन, यो चाहिँ गाडी हिँड्ने हो नि त। अनि यो चाहिँ मान्छे हिँड्ने के भन्छ यसलाई चाहिँ फुटपाथ होइन, फुटपाथमा हिँडिरहेको छु। गाडीले गाडी बोकेर हिँड्दै। आँखाहरू रसाइदिन्छ मनले सम्झेर। ए नारायणमा सानो आइदिरहेको रहेछ। नारायण सानको ड्युटी रहेछ आज, सँगै हान्नुपर्ने भयो। आज चाहिँ मौसम खुलेको छ साथी, हिजो चाहिँ हिउँ परिरहेको थियो कि, तर आज चाहिँ हिउँ परेको छैन नि त। सँगले आज चाहिँ मौसम खुलेको छ है, तर घाम चाहिँ लागेको छैन होइन। आकाश त हेर्नु त ल, आकाशमा चाहिँ बादलहरू चाहिँ छ। यहाँ पनि 50 भन्दा नआएको भनेको रहेछ स्कुल चाहिँ। यस्तो यस्तो छ है, यस्तो जग्गामा चाहिँ मैले गएँ अरे। नेपालको टाइम चाहिँ 10 बजीदेखि हुन्छ अफिस टाइम, यहाँ चाहिँ अफिस टाइम भनेको चाहिँ 9 बजीदेखि हुँदो रहेछ कि ड्युटी। नेपालमा चाहिँ 10 बजीदेखि हुन्छ नि सरकारी अफिसहरू, यस्तो यहाँ चाहिँ जापानमा चाहिँ टक्क 9 बजीदेखि हुँदो रहेछ। 9 बजीदेखि बेलुका 6 बजीसम्म होला लगभग, सायद खै कति बजीसम्म हुन्छ बेलुका चाहिँ थाहा छैन, तर बिहानको चाहिँ 9 बजीदेखि हुँदो रहेछ। मस्त जापान जेपी ब्याङ्क, जापान ब्याङ्कको गाडी रहेछ यो। वाउ, कारहरू त खतरा खतरा कुदाउँछ यतातिर। म जानु उता उता उता। ल लगभग लगभग साथीभाइ हो, मैले काम गर्ने ठाउँ चाहिँ यस्तै छ। मैले काम गर्ने ठाउँको वरिपरि हो यो है। लगभग आइसक्यो भन्दा पनि हुन्छ कम्पनी यो हो। त्यो हो मैले काम गर्ने चाहिँ यही कम्पनी हो। यो कम्पनीको पार्किङ भयो, यो पार्किङ एरिया भयो कम्पनीको। सब जापानिज त अब एकजना मान्छे एउटा कारमा आइहाल्छ नि यहाँ। अब हामी नेपालीहरू मात्रै हो हिँडेर आउने त टुक्रुक टुक्रुक दुई खुट्टाले। यो कम्पनीको पार्किङ भयो मैले काम गर्ने ठाउँको। अनि यता पनि छ पार्किङ चाहिँ, यहाँ चाहिँ ठुलो छ पार्किङ एरिया, सायद त्यस्तै हुन्छ होला। ल कम्पनी चाहिँ मैले काम गर्ने कम्पनी यही हो। अनि मेरो काम गर्ने एरिया चाहिँ यो यतापट्टि हो क्या, उता छ अलिअलि कार देख्नुपर्छ नि गाडी हो त्यहाँनिर हो, तर होइन यस्तो हो। तर म चाहिँ यहाँ अगाडिबाट छिर्नुपर्छ, यहाँबाट छिर्नुपर्छ, अनि यस्तरी घुमेर आउनुपर्छ, यो भित्र जानुपर्छ। भित्र चाहिँ अब मोबाइल लान पाउँदैन, पाए पनि भिडियो गर्नु मिल्दैन, त्यसैले बाहिरसम्म मात्रै हो। कम्पनी त ठुलो छ, उता छ। यो चाहिँ फ्रन्ट साइड हो अगाडिको, उता चाहिँ साइकल राख्ने हो, पछि हामी साइकल त्यहाँ राख्छ हिउँ पर्नु छोडिसकेपछि होइन लिएर। अनि कोही यहाँबाट छिर्छ, कोही यहाँबाट छिर्छ, कोही उताबाट छिर्छ, आफ्नो हुन्छ नि त। यस्तो छ ल। म चाहिँ यहाँबाट छिर्छु। यो हो। अब म यो भित्र छिरिसकेपछि एकैचोटि बेलुका निस्किन्छु। यो हो म छिर्ने। साथीले त्यहाँनिर नम्बर हान्छ अनि ढोका खुल्छ अनि म छिर्छु। धन्यवाद। यहाँ चाहिँ मेरो जुत्ताहरू छ, यो जुत्ता चाहिँ भित्र लगाउने हो होइन, बाहिरको जुत्ता लगाउन मिल्दैन। यसलाई चाहिँ यहाँ राखिदिने हो, यो जुत्ता लगाउने हो। अनि यो ढोका टक्क तान्ने हो। टक्क यहाँ नम्बर थिचेर ओहायो गोजाइमास हाजिर गर्ने हो। अनि म चाहिँ यो ढोकाभित्र छिर्छु, यहाँ छिर्ने, बत्ती बाल्ने। छिरिसकेँ, 15 मिनट अगाडि पनि छिरिसकेँ आज। अब यहाँनिर कपडाहरू फुकाल्ने हो, त्यो बाहिरको चाहिँ, अनि ज्याकेटहरू चाहिँ फुकाल्ने हो, टोपीहरू फुकाल्ने हो, ग्लोभ्सहरू फुकाल्ने हो, अनि चाहिँ जाने हो। किनकि भित्र काम गर्दा गर्मी हुन्छ नि त। भइसक्यो, अब यत्तिकै जाने काम गर्नु, अझ यत्तिकै जान्छ जहिले प्रायः।